नमस्कार, म इन्द्रलाल ठाकुर, सुनसरी जिल्लाको बर्जु गाउँपालिकाबाट। म सम्पूर्ण देशवासीहरूलाई, सम्पूर्ण नेपाली दाजुभाइहरूलाई, नेपाली नागरिक देशभक्तहरूलाई के अनुरोध गर्न उचित ठानेको छु भने, अब हामीले राजतन्त्र फालेर जुन गणतन्त्र ल्यायौँ, लोकतन्त्र ल्यायौँ, त्यसको लाभ हामीले हेर्दाखेरि त राजाभन्दा हजारौँ गुणा राम्रो अहिले विकास भएको छ। त्यस कारणले गर्दाखेरि किन कुनै खानदान, एउटा वंश र एउटै व्यक्तिको हातमा लामो समयसम्म शासन रहिरहँदा त शासन शोषण भइहाल्दो रहेछ। राजा कहिले पनि जनतालाई सुखी भव भन्दैन। सबै सम्पत्ति अधिकार मेरैमा हुनुपर्छ। राजा आइसकेपछि सबै कुरो मनोनित उसैले गर्छ, उसैको मानिस हुन्छ, उसलाई नटेर्ने मान्छेको पतन हुन्छ। राजा भनेको गणतन्त्र, प्रजातन्त्र, डेमोक्रेसीलाई हुर्किन, फक्रिन, बलियो हुन कहिल्यै दिन चाहँदैन। जस्तै समुद्रमा मगरमच्छले अरू कुनै प्राणीलाई चाहिँ स्वतन्त्र बाँच्न दिँदैन, आफ्नो शिकार र भोजन बनेर बाँच भन्ने दिएको हुन्छ, त्यस्तै हुन्छ राजा। राजा भन्ने शब्द नै अरूको हक अधिकार दमन थिचोमिचो गरिराख्ने हो। यसले गर्दाखेरि यिनीहरू 250 वर्षसम्ममा गरेको अन्य दमन, नेपालको लुट खसोट, मिल फ्याक्ट्री जति पनि 61वटा थियो नेपालमा, 51% त सेयर यिनीहरूकै थियो, म्यानेजर यिनीहरूकै हुन्थ्यो, एकाउन्टेन्ट हुन्थ्यो, सबैसँग करोड करोड रुपियाँ, 50 लाख रुपियाँ लिन्थ्यो, डिआइजीसँग लिन्थ्यो, अञ्चलाधीश हुँदाखेरि अञ्चलाधीशसँग लिन्थ्यो, सिडिओसँग लिन्थ्यो। तिनले त त्यही भजाएर चाहिँ खाइरहेको थियो। छोरा त्यस्तो आवारा छ, धुन्धकारी जस्तो छ, चरित्रहीन छ, गझेडी छ, बदमास छ, जहाँ रक्सी खान्छ। अब कहिले जनतासँग घुलमिल गरेको छैन, आफै पनि अब निको नरहेको त गाउँघरमा कसैले राजाको चाहना गर्दैन, माग गर्दैन। अब पानी पँधेरो, खेतपात, नल गोठमा कहीँ केही चर्चा छैन। जे जति छ फेसबुकमा छ, युट्युबमा छ, काठमाडौँमा मात्रै छन्। त्यही दुई चारवटा पण्डितहरू छन्, तिलकधारी, चन्दनधारी, भेषधारी, जुन कति मिलाएर जुलाएर जुन काठमाडौँमा 50वटा जुन ब्राह्मण खालका छन्, हिन्दूको नाममा लगाएर उनीहरू करोडौँ करोडको फ्यासिलिटी भोगिरहेका छ। तिनीहरूलाई चाहिँ मात्रै राजा भइदिए हामीलाई यसो उसो गर्न हुन्थ्यो। हामी हिन्दू छौँ, केही तकलिफ छैन, म पनि हिन्दू हुँ। अब राजा भए पनि नभए किन चाहियो? राजा बनाउनको लागि कुनै एउटा व्यक्तिलाई हामी गर्छ, एकजना मान्छेलाई 5 वर्ष दिँदाखेरि मान्छे वाक्क दिक्क लाग्छ। जिन्दगीभरि एउटा वंशलाई हामी दिन्छौँ? त्यसरी कहिले पनि दिँदैन। अस्तिको चुनाव भयो, आम निर्वाचन भयो, राजाको एक सिट आयो, त्यो ज्ञानेन्द्र शाही। त्यसमा पनि दुर्गम हिमाली जिल्ला, अविकसित जिल्लामा कोही पनि पुगेन, त्यसै जितिहाल्यो। त्यो सुनसरी, मोरङ, झापाबाट जितेर देखाओस् त, काठमाडौँको जिल्लाबाट देखाओस् त। त्यो चाहिँ त्यसै आइगयो। राजालाई 100% मान्छेले मन पराउँदैन। त्यही 200-400 जना मान्छे काठमाडौँमा किनेर भाडामा राखेको छ, तिनीहरूलाई नै हो। पण्डित, साधु, सन्त, बाबाजीहरूलाई जुन त्यसले पालन पोषण गरेको छ, त्यहीमा उसले गरेको छ। त्यसै कारण अब चाहिँ म प्रधानमन्त्रीलाई भन्छु, यस्ता संविधानमा नभएको राजा म हुन्छु भन्ने मानिसमाथि कारवाही हुनुपर्छ। राजा कसैलाई मन पर्दैन, सिटै चाहिँदैन। अब दमाई कामी सार्की होस्, राष्ट्रपति हुनुपर्छ। जनताको छोरो राजा हुन्छ या राष्ट्रपति हुन्छ। त्यो एउटा वंशलाई, त्यत्रो हत्याराको वंशलाई चाहिँ त्यसमा चाहिँ कसैलाई टिक्न दिँदैन। त्यसैले गर्दाखेरि सम्पूर्ण दाजुभाइ दिदीबहिनी, हामी मरिमरि प्रजातन्त्र ल्यायौँ, त्यही राजाको लागि ल्याएको त होइन नि त। राजालाई त फालिसक्यौँ, राजाले आफ्नो दाजुभाइ सबै खानदानैले फालिसक्यो, कसले साथ दिन्छ उसलाई? त्यस कारणले गर्दाखेरि सबैलाई यो कुरा जायज लागे समर्थन गर्नुहोला। कमेन्टमा जायज नजायज के भन्यो भने त्यो भनिदिनु होला। लौ त नमस्कार।